भनेर चाहिँ प्रार्थना गर्ने एकछिन सुनिन्छ ल। तपाईँहरूलाई यस्तो प्रकारले प्रोभाइड गरिरहेको छौँ र यसमा तपाईँले अब त्यो नराम्रो भावनाहरू त्यस्तो नसोचिदिनु होला भन्ने भन्न चाहन्छु हामी है, किनभने हामीले आफ्नै यो कन्ट्रिब्युसनले गरेको हो। त्यसले गर्दाखेरि चाहिँ त्यसमा तपाईँहरूलाई हामी यो निवेदन गर्न चाहन्छौँ।
सभा छ है। र आज पनि फ्रेन्ड्स फरेभरद्वारा पचेङ ओक्स चियाबगानका 30 विपन्न परिवारहरूलाई केही राहत सामग्रीहरू वितरण गरिरहेका छन् र उहाँहरूले यो कार्य निरन्तर रूपमा गरिरहनु भएको छ। र त्यसरी नै आज पनि यहाँनिर ओक्स चियाबगानमा उहाँहरूले यो राहत सामग्री वितरण गरिरहेको छ। र आज हामी यहाँनिर यस क्षेत्रका समाजका नवयुवक समितिका सभापति क्यामेरामा लिन गइरहेको छ र सर्वप्रथम हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार।
र आज जुन यो फ्रेन्ड्स फरेभरले जुन राहत सामग्रीहरू वितरण गरिरहेको छ है, र यस विषयमा तपाईँले के भन्नुहुन्छ?
र सर्वप्रथम त म नवयुवक सङ्गठन ओक्स निजगाउँको प्रत्येक परिवारको तर्फबाट फ्रेन्ड्स परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कारण यस महासङ्कटको बेला हाम्रो जो निवेदन थियो, अनुरोध थियो, हाम्रो गाउँको विपन्न परिवारहरू यस महामारीबाट धेरै कष्टहरू झेलेर आफ्नो जीवन यापन गरिरहेको थियो। उहाँहरूलाई केही सहयोग तपाईहरूको मार्फत पनि हुन सक्छ भने पुर्याइदिनुहोस् भनेर जो निवेदन हामीले म स्वयंले पनि फ्रेन्ड्स परिवारलाई पठाएको थिएँ। यस निवेदनलाई फ्रेन्ड्स परिवारले सहृदय स्वीकारेर आज यहाँ उहाँहरू स्वयं उपस्थित भएर हाम्रा समाजको 30 विपन्न परिवारहरूलाई जो राहत सामग्रीहरू वितरण गरिदिनु भइरहेको छ, यसमा हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ र भविष्यमा पनि उहाँहरूको तर्फबाट अन्य विपन्न परिवारहरूलाई यसरी नै सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
र यहाँ हजुरहरूले यहाँ सुनिरहनुभयो है, सुन्नुभयो कि जुन अब नवयुवक सङ्गठनका सभापतिले जुन विपन्न परिवारको लिस्ट बनाएर पठाउनु भएको थियो र त्यही आधारमा फ्रेन्ड्स फरेभरद्वारा चाहिँ आज यहाँनिर राहत सामग्री वितरण गरिरहेको छ। त्यसरी नै हामी फ्रेन्ड्स फरेभरका सदस्यलाई क्यामेरामा लिन गइरहेका छौँ। यसरी नै हामी फ्रेन्ड्स फरेभरका कर्मठ सदस्यलाई क्यामेरामा लिन गइरहेको छ। सर्वप्रथम त हजुरलाई यस च्यानलमा स्वागत छ। र हामीले देखिरहेको छौँ है, डे देखि नै हजुरहरूले यसरी विपन्न परिवारको सहयोग गर्दै आइरहनु भएको छ यस्तो सङ्कटको घडीमा है। र आज पनि है त्यसै कार्यमा है तपाईँहरू यहाँनिर आइपर्नु भएको छ है। र अब फर्दर अब तपाईँले अझै यस्तो सहयोगहरू गर्नुहुन्छ या गर्नु हुँदैन?
हेलो टासिदिले, मेरो नाम निमु शेर्पा र आज म एक फ्रेन्ड्स फरेभरको सदस्यबाट एक दुई शब्द बोल्न गइरहेको छु। आज हामीले यहाँ नवयुवक सङ्गठनबाट चाहिँ हामीले यहाँ केही सामानहरू वितरण गरिरहेको छु र यो जति पनि वितरण भइरहेछ हामीले हाम्रा फ्रेन्ड्स फरेभरका मेम्बर्सहरूबाट हामीले कलेक्ट गरेर जति पनि टाढामा रहनुभएको जस्तो कि ओसो एट सेम्पनबाट स्पेसली उहाँलाई thanks दिन चाहन्छु र मेरा साथीहरू इजरायलबाट पनि जो मलाई हेल्प गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद र यसरी आउँदो दिनहरू पनि हामीलाई यसरी नै सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै म सानो मेरो शब्दलाई यहीँ बन्द गर्न चाहन्छु।
र यसरी नै है फ्रेन्ड्स फरेभरका दोस्रो कर्मठ सदस्यलाई हामी क्यामेरामा लिन गएको छ। सर्वप्रथम त है प्रणय राईज्यूलाई हाम्रो च्यानलमा स्वागत छ र सर्वप्रथम हजुरलाई है यस च्यानलमा स्वागत छ। र हाम्रो प्रश्न के छ भन्दाखेरि है, जति पनि अब अहिले तपाईँले जति पनि विपन्न परिवारलाई राहत सामग्री वितरण गरिरहनु भएको छ है, र समाजबाट है लेटरहरूको आएको आधारमा तपाईँले वितरण गरिरहनुहुन्छ, यसरी नै अब अहिले हामीले सुन्नमा आयो कि तपाईँहरूलाई यस्तो लेटरहरू धेरै आएका छन् र फोन मार्फत पनि तपाईँहरूलाई है यसरी सहयोगको निम्ति मानिसहरूले अपिल गरिरहेका छन्, कि अझै भविष्यमा तपाईँले यसरी सहयोग गरिरहनुहुन्छ?
र आज म प्रणय राई, सर्वप्रथम त नमस्कार है। र यो च्यानल मार्फत म के भन्न चाहन्छु भनेदेखिको अहिलेसम्ममा हामीले धेरैवटा अघिल्लो दिनहरूमा पनि धेरैवटा यस्तो कार्यहरू गर्दै आइरहेको छौँ र आउँदो दिनहरूमा पनि हामी गर्ने नै छौँ है। र साथै आजको यस यहाँनिर नवयुवा सङ्गठन समाजले जुन चाहिँ हामीलाई पत्र दिनुभएको थियो एउटा राहतको निम्ति है, त्यसलाई आज हामीले यहाँनिर कुरा गरिरहेको छौँ। र आउँदो दिनहरूमा पनि हाम्रो धेरैजना त्यस्तो ठाउँबाट समाजहरूपट्टिबाट है आइसकेको छ, जस्तो गरेर टुङहरू भयो र यहाँ तल गाउँहरूतिर अझबाट पनि धेरैजना आइरहेको छ है। र यो प्रकारको हामी कार्य अब सके सक्दो हामी गर्ने नै छौँ। र यसमा हामी के भन्नु चाहन्छौँ भने यो हामी आफै हामी जतिजना फ्रेन्ड्स फरेभरका मेम्बरहरू हुन्छ, हामी यो कन्ट्रिब्युसनमा हामीले यो कार्यहरू गरिरहेको छौँ र आउँदो दिनहरूमा पनि हामी यस्तो प्रकारले कार्यहरू गर्नेछौँ। र जति पनि सहयोगीहरू हुनुहुन्छ उहाँले पनि हामीलाई सहयोग पुर्याइरहनु भएको छ अहिलेसम्म। र स्पेसली हाम्रो यहाँ सेन्ट एट अस्लो उहाँ हामीसँग जब हाम्रो स्टार्ट गऱ्यौँ हामीले त्यही टाइमदेखिको उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले पनि हामीलाई फाउन्डिङहरू गरिरहनु भएको छ। यहाँ सेन्ट एट अस्लोबाट हुनुहुन्छ है। त्यस्तो गरेर हाम्रो यहाँ मेम्बरहरूको आफन्तहरूबाट पनि हामीले यो कन्ट्रिब्युसनहरू पाइरहेको छौँ। आशा छ आउँदो दिनहरूमा पनि त्यस्तो प्रकारले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
नमस्ते। विशेष ओक्स चियाकमान सोनादादेखि 5 किलोमिटर तल पर्ने यस निज गाउँमा है हाम्रा फ्रेन्ड्स परिवारका सदस्यहरू आएर उहाँहरूको आफ्नै अर्थ सङ्ग्रह गरेर उहाँहरूले जति पनि हामीले सम्पर्क गरेर उहाँहरूलाई बोलाएका थियौँ र उहाँहरूले यो सङ्कटकालीन समयमा उहाँहरूले यो उपलब्ध गराइदिनु भएकोमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले गरिरहेको कार्य जुन छ एकदमै सराहनीय छ है। हामीले फेसबुक मार्फत र लोकल च्यानलहरू मार्फत उहाँहरूको काम देख्यौँ र त्यसैबाट प्रेरित भएर नै हामीले अब उहाँहरूलाई सम्पर्क गर्दाखेरि चाहिँ उहाँहरू आइदिनु भयो र हाम्रो गाउँको 30 परिवार भए पनि विपन्न परिवारहरू लाभान्वित भयो है। त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र भविष्यमा यो जुन समूह उहाँहरूले बनाउनु भएको छ त्यसले उत्तरोत्तर प्रगति गरोस् भन्ने हामी शुभेच्छा प्रकट गर्दछौँ।